नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले काठमाडौँलाई बस्न लायक, हेर्न लायक र घुम्न लायक सहर बनाउने अभियानमा जुटिरहेको छ। सहरलाई सुन्दर बनाउनका लागि महानगरपालिकाले हरियाली प्रवर्धनदेखि राति काठमाडौँलाई उज्यालो सहर बनाउने अभियान करिब करिब सम्पन्न हुन लागिसकेको छ। काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आएसँगै सुरुवात भएको हरियाली प्रवर्धन र उज्यालो सहर बनाउने अभियानमा यतिखेर आम नागरिकले पनि साथ दिइरहनु भएको छ। काठमाडौँ महानगरपालिकाले सडक पेटीमा रोपिएका बिरुवाले हरियाली प्रवर्धन गरिएको छ भने विभिन्न स्थानमा राखिएका आइल्यान्ड लगायतले पनि सहरलाई आकर्षक बनाइरहेको छ। त्यसमाथि पनि काठमाडौँ महानगरपालिकाले सडक बत्तीले झनै काठमाडौँलाई आकर्षण बनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले एकातिर सहरलाई उज्यालो बनाइरहेको छ भने अर्कोतिर कतै पर्यावरणीय रूपमा समस्या परेको हो कि भन्ने आशंका पनि उब्जिरहेको छ। त्यसलाई निराकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाको उपप्रमुख एवं अनुगमन समितिकी संयोजक सुनिता डङ्गोलको अध्यक्षतामा बसेको बैठकले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सजावटका बत्तीले पर्यावरणलाई केही समस्या परेको छ कि छैन भन्ने अनुगमन, अध्ययन र विश्लेषण गर्ने भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले सहरी सौन्दर्यीकरण एवं उज्यालो सहर निर्माणका लागि राखिएका विभिन्न बत्तीहरू व्यवस्थित गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख एवं अनुगमन समितिकी संयोजक सुनिता डङ्गोलको अध्यक्षतामा बसेको बैठकले सहरी सौन्दर्यीकरण एवं विभिन्न स्थानमा सजावटका लागि राखिएका जडान गरिएका बत्तीहरूको अध्ययन गर्ने निर्णय गरेको छ। सहर उज्यालो बनाउने तथा सजावटका लागि महानगरले विभिन्न स्थानहरूमा बत्ती जडान गरी सहरलाई उज्यालो र आकर्षक बनाउने काम गरिरहेको छ, जसबाट महानगरवासीहरू समेत निकै नै खुसी हुनुभएको थियो। त्यस्तै निजी क्षेत्र र व्यावसायिक कम्पनीहरू, भवनहरूले पनि सहरलाई झिलिमिली मात्रै होइन, आफ्नो व्यवसायलाई समेत आकर्षण गर्नको लागि सजावटका बत्तीहरू राख्ने गरेका छन्। तर रात्रिकालीन अवस्थामा त्यस्ता सजावटका लागि राखिएका बत्ती, डिजिटल होर्डिङ बोर्डहरूका कारण पर्यावरण तथा यात्रा गर्दा समेत समस्या आउन थालेको गुनासो बढेपछि अनुगमन समितिको बैठकमा उपप्रमुख डङ्गोलले जानकारी लिनुभएको थियो।
राखेको लाइटको विषयमा चाहिँ तपाईँहरूको वातावरणको हिसाबले
रातको समयमा यातायात तथा मानवीय आवागमनमा शान्ति सुरक्षा कायम गराउन जडान गरिएका बत्तीहरूले काठमाडौँलाई सुन्दर बनाए तापनि बत्तीको झिलिमिलीको सौन्दर्यले बोट बिरुवा र चराचुरुङ्गीलाई असर गर्ने विषयमा एउटा विज्ञ टोली बनाएर छिट्टै रिजल्ट आउने गरी समस्या समाधान गर्न उपप्रमुख सुनिता डङ्गोलले आग्रह गर्नुभयो।
इकोलोजी अनि सँगसँगै चाहिँ यसमा आउनुपर्ने अर्को भनेको ह्युमन फ्रेन्डली मात्र होइन, यो नेचर फ्रेन्डली नै छ कि छैन।
विभिन्न सडक खण्डमा सहरी सौन्दर्यीकरणका लागि राखिएका बत्ती, सूचना प्रवाहका लागि राखिएका होर्डिङ बोर्ड तथा सडक खण्डमा रोपिएका बिरुवाहरू पनि सम्बन्धित विज्ञहरूको परामर्श र सहयोगमा नराखिएकाले समस्या पर्ने गरेको र त्यसतर्फ ध्यान दिन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले अनुरोध गर्नुभएको थियो।
स्पाइरलमा चाहिँ आधी स्पाइरल बल्या हुन्छ अनि माथिल्लो बल्या हुन्छ, तल्लो बल्या हुँदैन। अनि त्यो पनि फेरि कस्तो भने एकदम झिलिमिली। त्यो झिलिमिलीले चाहिँ के हुँदो रहेछ भने अघि भने जस्तो इन्सेक्टको कुराहरू अनि त्यसो चराचुरुङ्गीहरूलाई, अब हुन त अब त्यो चराचुरुङ्गी बस्ने जस्तो उस नै छैन, तर केही न केही असर गरेको छ। तर त्यो अघि रविनजीले भने जस्तो त्यसै कारणले बिरुवाको ग्रोथलाई घाटा भन्दा पनि फाइदै गर्छ भन्छन् भन्न चाहिँ लाइटले चाहिँ। अब यो त खास टेक्निकल उसमा उनीहरूले गर्नुपर्छ, तर त्यो राखेको स्टाइल चाहिँ साँच्चीकै ऊ छैन। त्यो ड्राइभिङ गर्नेहरूलाई गाह्रो हुने अनि अरू चराचुरुङ्गीहरूलाई गाह्रो हुने त्यस्तो खालकोलाई चाहिँ अलिकति अभोइडेड गर्दा हुन्छ।
अथेस्टिक अपिलको लागि त राम्रै हो, तर धेरै राम्रो बनाउँछ भन्दा वुड बनाए जस्तो छ कि कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो पनि छ। अब तिनलाई चाहिँ अब हामीले अलिकति यो एक्सपर्टकै सहयोगमा गर्नुपर्छ जस्तो लाग्छ।
राय लिनुपर्छ है जस्तो लाग्छ मलाई।
यो विज्ञहरू नै राखेर यसको पनि ब्युटिफिकेसन पनि एउटा होला नि त, कुन ठाउँमा कस्तो लाइट, जस्तै ड्राइभिङ गर्ने ठाउँमा अनि कुनै ठाउँमा टर्निङ लिने ठाउँमा कस्तो खालको लाइट राख्ने, ती लाइटहरू चाहिँ डिजाइन गर्ने। अब रेस्टुरेन्ट एरियामा त राख्न पाइहाल्यो, तर कस्तो भने सर्टेन एरियाहरूमा चाहिँ कस्तो खालको राख्ने भनेर बिरुवा रोप्ने भनेको छ, जथाभावी बिरुवा रोपिदिएको छ क्या। त्यहाँ त्यो जिल्ला अदालत अगाडि चाहिँ पिपलको बोट रोपिदिएको छ।
सार्वजनिक स्थलका रुखहरूमा कृत्रिम बत्तीका कारण परेको प्रभाव र पर्न सक्ने समस्याका बारेमा काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख रबिनमान श्रेष्ठले उपप्रमुख समक्ष जानकारी गराउनुभएको थियो।
फोटोसेन्सिटिभ हुन्छ, जुन चाहिँ खाना पकाउने, खाना खाने हुन्छ त्यो प्लान्टले। एक्चुअली त्यो प्लान्टले खाना खाने टाइममा जब हामीले बत्ती बालेपछि त्यसको चाहिँ हिटले इफेक्ट चाहिँ बिरुवालाई पर्न सक्छ। अब त्यो नेचुरली हामीले अनुसन्धान त गरेको छैन, तर प्र्याक्टिकली हेर्दाखेरि त्यसलाई चाहिँ नेचुरली राख्नुपर्छ जस्तो हामीलाई लाग्छ। अब यो चलन विगतमा चलिरहेको, जसले गर्दाखेरि प्लान्टको ग्रोलाई चाहिँ अलि असर पर्न सक्छ त्यसले। र प्लस अब चराचुरुङ्गी त निश्चित रूपमा किन बस्दैन भने राति सुत्नुपर्छ, उसलाई पनि हामी जस्तो सुत्नुपर्छ। त्यस कारण चाहिँ त्यो सुत्ने समयमा जब त्यसको हिटले गर्दाखेरि त्यो सुत्न नसक्ने र बच्चाहरू मर्न सक्छ। त्यो एक्चुअली चाहिँ जुन चराचुरुङ्गीहरू त्यहाँ राखेको छ, अब नेस्ट बनाएर राखेको छ भने त्यो केसहरू हुनसक्छ। मेरो विचारमा राम्रोको लागि त ठिकै छ, तर नेचुरली चाहिँ हुँदैन जस्तो।
बैठकमा राजस्व विभागका प्रमुख ध्रुव काफ्लेले महानगरपालिकाबाट हुने अनुगमनलाई सहज बनाउन र सेवाग्राहीलाई पनि सहजताका लागि एउटै समूह बनाएर केही सूचकाङ्कसहित अनुगमन गर्दा सहज हुने धारणा राख्नुभएको थियो।
त्यसले गर्दाखेरि एउटा इन्डिकेटर सबै विभागसँग जो हामी 5-6 वटा जुन जुन विभागको जान्छौँ ती एकै ठाउँमा इन्डिकेटर डेभलप गर्ने, त्यो टिम चाहिँ एकैचोटि हिँड्ने, राजस्वको पनि त्यहीँ कुरा हुन्छ, अरू जे जे हुन्छ, क्वालिटी कन्ट्रोलको कुरा पनि त्यहीँ हुने हुन्छ, अरू जे गर्नुपर्ने हुन्छ गर्ने चाहिँ त्यहाँ एकचोटिभन्दा अर्कोचोटि नजाने, अर्कोचोटि जाँदाखेरि चाहिँ उसलाई कि धन्यवाद दिनु जाने कि कारवाही गर्नु जाने, तर पटक पटक चाहिँ एउटै अफिसबाट 4-5 पटक नजाउँ भन्ने हो।
बैठकमा अनुगमन समितिका सदस्यसहित कानुन तथा मानवाधिकार विभागका प्रमुख, राजस्व विभाग, वातावरण व्यवस्थापन विभाग, सार्वजनिक निर्माण विभाग, महानगरीय प्रहरी बल, योजना अनुगमन तथा मूल्याङ्कन इकाइ, पार्क तथा हरियाली परियोजनाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।